यो खाले माछाहरू
ऊ माछा ए लु लु कोदोको पुरै जाँड रहेछ नि त छोक्रा नै यहाँ।
मजाले बनाइरहेको छु नाना।
ए थुप्रो परेछ नि यो बच्चासँग टक्कै खाइदिए। अहिले चाहिँ म तल इटरीबाट चाहिँ यहाँ हलगडामा पिपल चोकमा चाहिँ माछा मार्नको लागि आइसकेको छु। बिसन सरले बोलाउनु भएर माछा मार्न आएको। हिजो भर्खरै बाढी आएकोले माछा धेरैभन्दा धेरै आएको छ भन्ने कुरा आएकोले गर्दा माछा मार्न आएको। र तपाईँलाई त्यही हामीले अब माछा मारेको देखाउँछौँ, मजाले हेरिदिनु होला। यहाँ छ, यहाँ पोखरी यहाँ छ, यहाँनिर आज माछा मार्नेछौँ। यतापट्टि साइडमा कता छ अरे, अनि यता पनि थाप्नु भएको छ अरे, अनि यता पनि छ। यो चाहिँ हलगडा हो होइन, हलगडाको पिपल चोक। परको चाहिँ म हाइवे रहेको छ, कोशी राजमार्ग, इटरीदेखि यो धरान जाने रोड। र यहाँ आएर तपाईँले पोखरी हेर्न सक्नुहुन्छ। यस्तै तिनवटा पोखरी उता रहेको छ। यही भिडियोहरू तपाईँलाई देखाउनेछु, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कति के छ बिसन सर माछा चाहिँ?
म माछा त खेतमा थियो नि यो खाले माछाहरू
माछा अनि के गर्नुभएको तपाईँ अहिले चाहिँ?
खाँदा खाँदा वाक्कै त्यही माछा थापेको हो क्या मैले, त्यहाँबाट 1 केजी जति निकाल्यो खेतबाट।
अनि कहाँ जानु उता? जाउँ, कहाँ जानुभएको उता?
हजुर ए
जाउँ त उतै। अब यहाँ माछा मार्दैछौँ हामी होइन। बिसन सरले माछा 1 केजी मार्नुभयो अरे। अहिले यो बर्खा लागेकोले गर्दाखेरि यो पोखरीमा पनि पानी हाल्नु नपर्ने रहेछ, भरिएर पुरै है। अब यहाँ यो त भरियो भने त अनि निक्लेर जान्छ होला नि त माछा त।
माछाहरू त्यो यतापट्टि सबै त्यो खेतपट्टि आएको रहेछ कि राति पुरा पानी भरेर
यताकै माछा हो?
यतैकै माछा यता आएको थियो।
ए
अनि फेरि पानी घटेपछि फेरि पोखरीतिर पानी पस्यो, तर माछा चाहिँ जब निकाल्यो यहीँ जाली थपेर
होइन हौ, भनेपछि त पुरै भरियो है।
यो पुरै त्यो देखिँदैन, पुरै जम्मै
माछा त पुरा भाग्यो होला है त्यसो भए त।
भाग्यो माछा।
माछा पुरै भागेछ यहाँबाट होइन। यो भल आएपछि यस्तै हुन्छ। हेर्नु त यहाँ हेर है, यसरी भल आएछ।
यो त पुरा यहाँ पानी त यो त उता जाँदै थियो पानी पहिला चाहिँ सुरुमा चाहिँ उता खेततिर, फेरि भरे घटेपछि यता पानी आयो। अनि यता खेतको माछा चाहिँ फेरि बक्कु खेतमा आएको माछा चाहिँ भक्कु समाइयो, यति मार्यो।
यता फेरि ब्याक भयो।
फेरि म
ए यहाँ चाहिँ पोखरीमा पुरै बाढी आएर कति बिसन सरको कति माछाहरू चाहिँ बगाएर लगेछ होइन। एकदम बिसन सर यहाँ टेन्सनमा हुनुहुन्छ, एकदम बाढी आएर। ऊ हेर्नु त त्यहाँ रुख पनि लडेको रहेछ। अनि कस्तो लागिरहेछ बिसन सर?
रुख पनि काँडाले आमा बिजोग रमाइलो छ नि हौ सर।
अनि यहाँ हेर्नु त पुरै रात पहेँलो पहेँलो पनि छ होइन। अब हामी यता जाँदैछौँ, यता पनि बाढी पसेछ। यहाँ पर खोला छ, त्यो खोलालाई पनि हेरौँला। अनि यहाँ चाहिँ आँपहरू पाकिरहेको रहेछ। This is आँप है, म्याङ्गोहरू पाकेको रहेछ होइन। हामी उतै जाँदैछौँ। यहाँ खोला कत्रो भयो भनेर यो पनि भरिएर आमा बाहिर गएछ यहाँबाट पनि होइन। फेरि पानी आउला आउला भनेको छ। ए यहाँ हेर्नु त यहाँ खोलाको अवस्था, ए सोत्तरै पारेछ नि, बाढी आएर सोत्तरै पारेछ।
पानी चढेको नि पुरै पानी त
ए
पानी यहाँसम्म आएको कि
पानी यहाँसम्म आउँदो रहेछ नि त। हेर्नु त झन्डै पर पनि लगेछ हौ।
ए त्यो त बाख्राहरू त्यहाँ थिएन अहिले साह्रो
आम्मा पुरै भरिएछ नि त है। आम्मा सफा पो गरेछ त पुरै।
खोला त सफाइ भयो हेर्नु चाहिँ
आम्मा खोला हेर्नु त, ल बाढीले त बर्बाद गरेछ नि त आज रातिको बाढीले त।
बिजोग रमाइलो छ नि
हेर्नु त सबै लगेछ नि
यो भाटाहरू बिहान देखिँदैन थियो नि।
पुरै भरिएर है। अझै पानी पर्ने छ अरे धेरै उयो पानी आउने। राति चट्याङ पनि कति हानेको त अनि है। आम्मा
यहाँबाट निकास जाने रहेछ माछा, यहाँबाट भक्कु भएको
गयो यहाँबाट माछा, यहाँ यो दुलोबाट है। कहाँ कहाँ पुग्यो है
कहाँ कहाँ गयो रमाउँदै गयो कि
यो, कहाँ गएर मिसिन्छ हौ यो खोला?
खोइ यो कहाँ जान्छ हौ थाहा छैन,
ए तल होला हौ त्यो उमा सर, त्यो आइतबारे आइतबारे
त्यतैतिर होला। त्यो तलतिर आउँदो रहेछ नि त, तल
घुम्दै घुम्दै आउँछ कि क्या हो?
त्यो फारमदेखि आउँदैछ यहाँ, यताबाट चाहिँ पुरा पानी बिहान जान्छ
यहाँबाट माछा सबै भएको है, कति केजी जस्तो।
भएको यहाँबाट राति यो। तर पानी यहीँबाट पसेको राति, फेरि यताबाट पसेको ए भरिएर पानी यता।
ए यताबाट पनि पस्यो है, यो पनि भरियो है। आम्मा बर्बाद।
आन्टी भागो नि आन्टी, पानी पुरै पस्यो त यहाँबाट त पस्यो। उता पारी खेतमा पानी निस्क्यो त, पारी खेतबाट पारी खेतमा निस्केको माछाहरू फेरि बिहान यता पानी घटेर फर्किँदाखेरि जाल थापेको थिएँ कि यति माछाहरू पऱ्यो। तर लोकल माछाहरू यो पालेको चाहिँ होइन, लोकलहरू। तपाईँहरूको नि घुरेमै पसेछ है।
तराईमा अलिकति यसरी बाढी आयो भने चाहिँ डरमर्दो हुन्छ। घरहरू यहीँ छ होइन, घरकै छेउमा खोला भएकोले गर्दाखेरि डुबो हुने चान्स चाहिँ धेरै हुन्छ।
गहिरो छ है सर, पछि जानु होला।
चाहिँ हाम्रो बिसन सरले माछा पार्ने हाल्दै हुनुहुन्छ। के पऱ्यो सर यो?
थक्यौली हो।
थक्यौली। अब यहाँ एकछिनमा माछा पर्छ, अब 2 केजी जस्तो माछा पर्छ। अनि यो माछा परेपछि हामी खाने है। माछा कति परेको छ अब यहाँ हेरौँ है।
परेछ
ऊ माछा, ए लु लु पऱ्यो पऱ्यो माछा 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 यहाँनिर माछा परेछ है।
हाँसले खाइदिन्छ।
ऊ ऊ ऊ माछा हेर्नु त, हामीले माछा दुईवटा दाजुभाइ पो रहेछ त अनि सर हेर्नु त,
ओ कोत्रे परेछ। यो सित्रा पनि रहेछ, अर्को झिँगे पनि परेछ हौ।
खोइ ए आमा हेर्नु त माछा यसो थाप्दै परिरहेको छ है।
सित्रा
ल एउटा पऱ्यो कि पऱ्यो एउटा, दुई तिनवटा पऱ्यो
छ आमामा
सानो सानो
पुरा ठुलो ठुलो दुईवटा परेछ हौ नाना, दुईवटा मात्रै परेछ तर
यहाँ पनि माछा परेछ। लु हेर्नु है यहाँ, ए थुप्रो परेछ नि यो बच्चासँग।
मजाले बनाइरहेको छु नाना।
हैट डह्रो परेको नि यो त खास गरी त
यत्रो त परेछ हौ नाना, दुईवटा मात्रै परेछ।
थक्यौलीमा कम त परेको हो त, बच्चैसँग परेछ। कति रहेछ त बच्चा चाहिँ भनेपछि।
सित्राएर
त्यो मसिनो फ्याँक्ने जस्तो खास केलाउनै अल्छी लाग्छ।
ल खाऊ तिमीहरूको।
ल
त्यसलाई त नकेलाई पनि हुन्छ होला।
यो चाहिँ बच्चा रहेछ सानो सानो। अब यसलाई चाहिँ यता दिने, उनीहरूले पनि खाँदैछ रमाउँदै होइन। मान्छेले मात्रै खाने हो त अनि कुखुराले पनि खाने हो नि। हेर्नु त ऊ आमा कम त रमाउँदैन रहेछ, माछा खाँदो रहेछ है। यिनीहरू त पुरै भेज पो होला भने त नन भेज रहेछ नि त। चारो चाहिएको होला हौ यिनीहरूलाई अब है।
हो
बिसन सर ड्रम लिएर आइसकेपछि पुरै कुखुराहरू आइसक्यो यहाँ होइन। हाम्रो मालिकले अब हामीलाई चारो दिन्छ पक्कै पनि भनेर होला, खै मालिकले चारो ल्याउनु भएको छैन।
यो त मरि नै सक्यो जस्तो छ यो त मरिसक्यो जस्तो छ हो।
हजुर मऱ्यो होला, एउटा चाहिँ जिउँदो छ। लु मलाई पछाउँछ कि यिनीहरूले। लु म चारो कहाँ दिन्छु त अनि, मसँग चारै छैन नि। How can give you चारो, how can I give you चारो? थैट you hand. बिसन सरले थक्यौली फेरि हाल्दै हुनुहुन्छ, भरे त्यहाँ पनि फेरि पर्छ। थक्यौली सिस्टम रहेछ, आफ्नो आफ्नो माछा पार्ने पनि सिस्टम हुँदो रहेछ। मलाई त आउँदैन होइन, माछा पार्नु पनि आउँदैन, त्यो बल्छी हान्नु मात्रै आउँछ। लोकल कुखुरा लोकल हाँसको सुप चाहिँ मजा आउँछ नि। यो वाचिप्पा बनाएर खानु चाहिँ कम मिठो हुँदैन क्या खास गरी चाहिँ नि। लु अब हेर्नु है यहाँ, ऊ ऊ ऊ आमा लु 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 चारो ला, त्यो चारो पनि फेरि छानुवा पो रहेछ त अनि, जाँड पो रहेछ त अनि यो त अनि।
पुरा जाँड नि यिनीहरूले खाने, यो राईले पालेको हो नि त,
आमा है
राईले पालेको कुखुरा जाँडै खान्छ,
जाँड रहेछ। अब यिनीहरू त जाँड खाएर माछा त पुरै अनि बेहोस हुन्छ होला त अनि। यति बेला दियो ठक्कै अनि खोरमा पस्यो अनि बेहोस भएर सुत्छ हो
अब खोरमा बस्छ,
पुरै। अनि पुरै हौ अनि। लु हेर्नु त
एकचोटि झगडा गर्छ।
कोदो, हेर्नु त कोदोको पुरै जाँड रहेछ नि त छोक्रा। यिनीहरू किन मोटाउँछन् भनेर सोचेको त यही छोक्रा खाँदो रहेछ अनि मात्यो सुत्यो है। यो आइडिया त राम्रो हो नि हौ, मान्छे टक्कै खाने, रस निकालेर खाने मान्छेले, अनि त्यसको उब्रेको छोक्रा चाहिँ टक्कै यो हाँसलाई कुखुरालाई दिँदाखेरि त मजाले खाँदो रहेछ त। यो हाँस कुखुरा पनि सब राई लिम्बू नै परे जस्तो छ क्या, दह्रो खाँदो रहेछ त हौ अनि। आम्मामा हामी चाहिँ अहिले त्यहाँ पर माछा निकाल्नु जाँदैछौँ। माछा त्यहाँ अस्ति थाप्नु भएको थियो अरे बिसन सरले, कति पऱ्यो अब त्यो हामी निकाल्नु जाँदैछौँ। बिसन सर चाहिँ अगाडि ड्रम बोकेर हिँडिसक्नु भएको छ हाम्रो टार्गेटमा। हेर छ यहाँ हो। अब यहाँ म त पस्दिनँ, बिसन सर अब लुगा खोल्दै हुनुहुन्छ, बडी बिल्डर मान्छे।
ए यहाँ त पानी लगाइदियो।
अनि मलाई दिनु न, अनि बडी बिल्डर मान्छे अब पस्दै हुनुहुन्छ। पसेर अब उहाँले माछा निकाल्नुहुन्छ। Let's see कति निक्लिँदो रहेछ माछा, हेरौँ न। धेरै गहिरो छ भन्ने कुरा आएको छ। लु ओ छु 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 छु, कतिको चिसो रहेछ हौ, अलिअलि हो।
अब ढडिया त तल डुब्छ।
अझै भित्र छ है, भेटियो
भेटियो ढडिया त।
तान्दाखेरि।
गाँठो परेछ ला, बाँधेको नि गाँठो परेछ।
यहाँ चाहिँ अब माछा अस्ति थाप्नु भएको छ अरे, कति पर्ने रहेछ हेरौँ होइन। के छ अवस्था, कति केजी जस्तो छ त्यहाँ?
यहाँनिर छ होला 5 केजी जति छ, तर अलिक ढडियाको गाँठो परिगएछ।
5 केजी जस्तो छ है। ल यो हो पोखरी होइन। यहाँ आएर आँपको बोट छ यो माथि चाहिँ। अनि यहाँ चाहिँ माछा एकदम निक्लिन लागेको छ। अब पर्छ माछा मनपर्छ भने ध्यान दिएर हेर्नु होला। यहाँ आएर एकदम बल गर्दै हुनुहुन्छ हाम्रो बिसन सरले। निकाल्नु भयो कि क्या हो?
आमा आयो जान्छ।
आयो
आमा खुट्टै झन् भाँचिदियो यार, पाइप त यस्तो तान्दैछ।
ढुङ्गा
आमामामा, ओ my God,
छ कि छैन?
ओ माछाहरू अँ दुईवटा तिनवटा छ,
छ। ए यसरी है। ए हो रहेछ, ऊ गत्रो रहेछ एउटा त। ल है माछा है, माछा है, माछा है, माछा माछा है माछा।
छोपिहाल्नु पर्छ त्यहाँ। मेरो खुट्टै झन् भाँचिदियो नि यहाँ।
अब यहाँ माछा कति रहेछ? यो मात्रै कि अरू पनि छ?
ओइ ताने क्या, दुईवटा मात्रै परेछ नि, यति नै ढडिया त।
ए मरे पसेपछि निक्लिनु सक्दैन रहेछ नि त अनि। है यहाँ हेर्नुहोस् है कति निक्लिँदैछ। लु ए दुईवटा परेको रहेछ।
आमा दुईवटा मात्रै नि, तिनवटा छ यहाँ। के हो यो?
अझै छ, दुईवटा परेछ नि त।
ए होइन सर, आमा सर दुईवटा मात्रै पऱ्यो।
दुईवटा मात्रै परेछ नि त। ल यहाँ दुईवटा माछा परेछ होइन, ठुल्ठुलो नै परेछ। अब फेरि हाल्नु पऱ्यो त्यसलाई।
हाल्नु पऱ्यो, नत्र भागिहाल्छ।
यो लोकल हो है।
लोकल हो यो, गौँडाइ माछाहरू रहेछ हौ। खतरा माछा पर्यो होला त्यहाँ।
यस्तो हुँदो रहेछ नि त। यसलाई के भन्छ अरे सर? यसलाई ढडिया अरे, ढडिया।
डढिया हो यो, डढिया।
यसरी माछा पार्दो रहेछ त है। मलाई त थाहै पो थिएन। यो चाहिँ ढडियाबाट पारेको माछा। यहाँ दुईवटा परिरहेको छ, तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ होइन। फेरि पर्छ। बिसन सरले फेरि त्यहाँ हाल्दै हुनुहुन्छ। फेरि यसलाई भोलि पर्सि निकाल्नुपर्छ, फेरि परिरहेको हुन्छ।
माछा पर्ने चाहिँ नि सबै उता तानी लाँदै रहेछ नि त चाहिँ।
खासै त्यहाँ चाहिँ के छ, दुलो छ?
पाइप छ, यस्तो खुट्टा लाग्यो झन्डै मेरो खुट्टा भाँचिदियो नि आमा, कस्तो पाप तानेको क्या पानीले।
ए उताबाट आउँछ कि यताबाट जान्छ पानी?
अहिले चाहिँ यताबाट जाँदैछ। अहिले चाहिँ माछा चाहिँ कसरी कतिलाई पर्छ भन्छ, कसरी पर्छ भन्दा अब उताबाट पानी आउँदा चाहिँ पर्छ कि उताको माछा
ए ए
कहाँ पर्छ फेरि डोरी।
माछा रहेछ, आजको माछा हो। के हो यो त कालो छ त। अनि यो त कालो माछा, यो के माछा हो?
त्यो खोइ खोलाबाट हामीले त खसलीबाट निकालेको सित्रे माछा
खै यो ठुलो चाहिँ कहाँ हाल्नुभयो
ठुलो त यहाँ छ नि हौ सर।
हो र?
ए माछा थियो क्या त्यहाँ।
ए आमामामा के माछा हो यो त, गतिलो छ त अनि।
यो गोडाइ भन्छ यसलाई।
खै माछा आमामा हेर्नु त, यो माछा पारेको। ओहो
त्यो त खेतमा हो नि परेको।
यो चाहिँ चेप्टो खाले चाहिँ
यो कोत्रे यहाँ छ अर्को झिँगे, यहाँ छ यो हिले
कोत्रे माछा। खै हिले, let's see the हिले।
कता गयो हिले? ए
ला हिले त भागिहाल्ने रहेछ हौ।
चलाक छ यो हिले, यो हिले, यो सित के अरे
ए ए आमा हिले माछा। झिन्झे झिङ्गे माछा।
चाहिँ झिँगे। आमा के के खालको माछा छ नि।
माछा। ल अब यहाँ चाहिँ म तपाईँलाई थाकल देखाउँछु। ठुलो खाले थाकल रहेछ यहाँ यो। ए हो, यो चाहिँ म अब यसलाई म टिप्छु, टक्क टिप्छु होइन। अनि टिपेर चाहिँ टक्कै खाइदिन्छु। खास गरी चाहिँ यो चाहिँ भन्नुपर्दा यो चाहिँ तारीको बोट हो। यहाँ चाहिँ यस्तो काट्यो भने चाहिँ सेतो दुध जस्तो निक्लिन्छ, त्यो चाहिँ तारी भन्छ। त्यो खायो भने चाहिँ मातिन्छ। अनि त्यो चाहिँ बिक्री पनि हुन्छ है। यहाँ पनि छ टन्नै तारीको बोटहरू। आम्मा यहाँ हेर्नुहोस् है, यो हाँस चाहिँ एकदम लोकल खाले हाँसहरू होइन, पुरै ग्रुपिङमा हिँड्दो रहेछ। बिसन सरले पाल्नु भएको लगभग 40वटा जस्तो रहेछ होइन। हाँसको मासु पनि खानु मजा आउँछ नि, मिठो हुन्छ नि हेर्दै टन्नै छ है। तपाईँहरूलाई हाँसहरू चाहिन्छ भने तपाईँ यता सम्पर्क गर्नुहोला। ल आजको हाम्रो भिडियो चाहिँ यति नै रहेको छ। तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति बेलासम्म बिदा हुन चाहन्छु। नमस्ते।